तराई मधेसलाई मुख्य राजनैतिक थलो बनाएर केन्द्रीय राजनीतिमा स्थापित दलबीच टकराव। सप्तरी स्थित मधेस कृषि विश्वविद्यालय शिलान्यासलाई लिएर जसपा र जनमत बीचको तिक्तता सतहमा। विश्व शान्तिका लागि द्वन्द्वरत पक्षहरूबीच वार्ता र संवादबाट समाधान खोज्नु पर्नेमा प्रधानमन्त्री दाहालको जोड़। नेपालको शान्ति प्रक्रिया उदाहरणीय रहेको भनाई। प्राविधिक तथा व्यावसायिक धारका शिक्षालयको संख्या 5 वर्षको अवधिमा दोब्बर, विद्यार्थी भर्ना दर भने झण्डै आधाले कम। सन् 2023मा आफ्ना दुई नागरिक मारिएको पाकिस्तानी आरोप भारतद्वारा खण्डन। र आईसीसी अन्डर 19 विश्वकप क्रिकेटमा अफगानिस्तानद्वारा नेपाल सामु 186 रनको लक्ष्य प्रस्तुत, नेपाल जवाफी ब्याटिङमा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी मनिष र म पार्वता। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
मध्य प्रदेशमा सरकार गठनको एक वर्षपछि बाहिरिएको जनमत पार्टीले संघमा के गर्ने भन्ने बारे निर्णय गर्न बाँकी छ। सत्तारूढ गठबन्धनमा संलग्न भएदेखि नै असन्तुष्ट जनमतले राष्ट्रिय सभा सदस्य निर्वाचनमा गठबन्धन विरूद्ध उम्मेद्वार उठाएर आफ्नो असन्तुष्टिलाई ठोस तुल्याएको छ। सप्तरी स्थित मधेस कृषि विश्वविद्यालय शिलान्यासमा भएको घटनालाई लिएर प्रदेश सरकारबाट बाहिरिएको जनमतले सरकार विरूद्ध गर्ने भनेको आन्दोलनले कस्तो रूप लिने निश्चित छैन।
तराई मधेसमा मुख्य राजनीतिक थलो बनाएर केन्द्रीय राजनीतिमा स्थापित दलहरूबीच नै पछिल्लो समय टकराव र तिक्तता उत्पन्न भएको छ। त्यसको ज्वलन्त एउटा उदाहरण हो सप्तरीको राजविराज स्थित मधेस कृषि विश्वविद्यालय शिलान्यासको क्रममा घटेको घटना। जनमत पार्टीको विरोधका बीच जसपा अध्यक्ष उपेन्द्र यादव र मुख्यमन्त्री सरोज कुमार यादवले विश्वविद्यालयको शिलान्यास गरेपछि उत्पन्न विवादले प्रदेशका शिक्षा तथा संस्कृति मन्त्री महेश प्रसाद यादव सहित प्रदेशसभा सदस्य र केही कार्यकर्ता सामान्य घाइते हुने पुगे। बिना जानकारी नै कार्यक्रम तय गरिएको भन्दै शिक्षा मन्त्री तथा विश्वविद्यालयका सहकुलपति एवं सिनेट अध्यक्ष समेत रहेका यादवले कार्यक्रम स्थगित गर्न विश्वविद्यालयलाई निर्देशन दिए। साथै कार्यक्रम रोक्न गृह मन्त्रालयलाई गरिएको पत्रचारको कुनै सुनवाई नभएको तर्क गरेको जनमत सो घटना जसपाको निर्देशनमा केन्द्र र प्रदेश सरकारबाट भएको बताउँदै आएको छ। प्रदेश सरकारमा दुई मन्त्रीलाई फिर्ता बोलाएर बाहिरिएको जनमतले मधेसी जनतामाथि दमन, अत्याचार र विभेद गरिएको भन्दै बाहिरिएको हो। जनमत पार्टी संसदीय दलका नेता एवं तत्कालीन शिक्षा मन्त्री यादव भन्छन्,
हामीले जनताको जनमुखी काम गर्दाखेरि त्यसमा चाहिँ बाधा अर्चन गरिदिने, त्यस पछाडि मन्त्रालय बारम्बार फुटेकी फुटै र हाम्रो मातहतका मन्त्रालयलाई पनि अब तिनीहरू एकल ढंगले चलाउनु। अब त्यसमा पनि अब मेरो मातहतको मन्त्रालय छ, मसँग कुनै सरसल्लाह छैन, अनि कार्यक्रमहरू ल्याइदिने अनि बोल्दाखेरि उहाँहरू चाहिँ डिक्टेटर गर्ने र त्यो पनि अब भनौँ अनैतिक ढंगले चाहिँ क्रियाकलापहरू गर्ने। एक वर्ष केही दिन भएको अवस्थामा पनि जनताले यो सरकारको अनुभूति गर्न सकिरहेको छैन।
जसपाका केही नेताहरूले शिलान्यासको घटनालाई राजनीतिक रूप दिए पनि केहीले भने सो घटनालाई दुखद भनेका छन्। विगतमा गौर घटनाले तराई मधेसमा राजनीतिक थलो बनाएका दलहरूबीचको सम्बन्ध सुधार भइ नसकेको अवस्थामा पछिल्लो घटनाले मधेस थप अशान्त हुने संकेत गरेको छ। विश्वविद्यालय शिलान्यासको अपनत्व कसले लिने विषयमा भएको विवाद र झडपले दुई दलबीचको राजनीतिक सम्बन्ध समेत चिसिँदै गएको सहजै अनुमान गर्न सकिन्छ। जसपा र जनमत बीच विवाद तथा सम्बन्धमा सुधार नहुनुको कारणबारे जसपा नेत्री सुशीला श्रेष्ठ भन्छिन्,
त्यस्तो घटना नघट्नु पर्ने हो, तर जे घटना घट्यो त्यो राम्रो भएन। राजनीतिमा मिलेर काम गरौँ, ठिकलाई ठिक भनौँ, बेठिकलाई बेठिक भनौँ भन्ने एउटा जुन सोच हुन्छ नि, त्यो सोच चाहिँ डेभलप भएन। अनि आफूले राम्रो काम गरेर देखाए हुन्छ नि, अनि अरूले चाहिँ गरेको काम चाहिँ नराम्रो खोजी गर्ने नेगेटिभ खालको सोचाइ चाहिँ हाम्रोमा बनेको छ। यो हिजोदेखिको मैले गरेको काम ठिक, अरूले गरेको काम सबै बेठिक भन्ने जुन सामन्ती सोच, जमिनदारी सोच चाहिँ हामीसँग चाहिँ गाउँ गाउँमा भएको मैले महसुस गर्छु।
जसपा नेतृत्वमा गठन भएको मधेस सरकारमा जनमत सुरुदेखि नै असन्तुष्ट थियो। जसपा र जनमतले आधा आधा कार्यकाल सरकार चलाउने तत्कालीन सहमतिपछि पनि जनमतले प्रदेश सरकारको आलोचना गर्दै आएको थियो। सरकारको एक वर्षको उपलब्धिबारे गरिएको पत्रकार सम्मेलनमा जनमतका कार्यकर्ताले सरकार भ्रष्टाचारमा डुबेको आरोप लगाए। सरकारको आलोचना गर्नेलाई सरकारमा बस्न नसुहाउने अभिव्यक्ति दिएपछि मुख्यमन्त्री सरोज कुमार यादव र जनमतका मन्त्रीहरूबीच सम्बन्ध चिसिँदै गएको थियो। विश्वविद्यालयमा लगाएको तालाबन्दीबारे बताउँदै मुख्यमन्त्री यादवले एक सार्वजनिक कार्यक्रममा भनेका थिए,
जनमतका मन्त्रीले आफै त्यहाँ रजिस्ट्रार र भिसीलाई थर्काएर विश्वविद्यालयमा तल्चा लगाइदिएछ कि शिलान्यास हुँदैन।
यो कुन तरिकाको गठबन्धन हो?
एमालेको समर्थनमा बनेको तत्कालीन गठबन्धनमा सहभागी भएपछि मधेसमा जसपाले सुरुमा सरकार चलाउने अवसर पाएको थियो। राष्ट्रपति चुनावका समयमा एमाले सहितको गठबन्धन भत्किएपछि बिउतिएको कंग्रेस सहितको गठबन्धन सरकारमा सहभागी जनमत मधेसमा 2 वर्ष सरकार चलाउने सहमतिमा पुगेको हो। मधेस प्रदेशमा जसपाले 1 वर्ष, जनमत र कंग्रेसले 2-2 वर्ष सरकार चलाउने सहमति गरे पनि सो सहमति पछिल्लो घटनासँगै तोडिएको छ। तर सत्ता गठबन्धनकै कारण मधेस सरकारको नेतृत्व गर्न नपाएको गुनासो जनमतको छ। सो पार्टीका अध्यक्ष डाक्टर सीके राउत।
केन्द्रमा प्रधानमन्त्रीजी कुर्सी खतरामा पर्ने संकेत देखिएको हुनाले उहाँहरूले यहाँ चाहिँ बलिदानी हामीले उल्टा दिनु परेको अवस्था रहेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारमा मन्त्रालय बाँडफाँडलाई लिएर सुरुदेखि नै असन्तुष्ट जनमत उपराष्ट्रपतिको चुनाव र बाराको उपनिर्वाचनमा समेत गठबन्धन विरुद्ध उम्मेदवारी दिएर विरोधको संकेत गरिरहेको थियो। यस्तै सत्ता घटक अन्य दल पनि जनमतको गतिविधिबाट सन्तुष्ट छैनन्। केन्द्र सरकारबाट बाहिरिने निर्णयमा पुगी नसकेको जनमत मधेस सरकार विरुद्ध आन्दोलन गर्ने चेतावनी दिए पनि कार्यक्रम भने सार्वजनिक गरेको छैन। यद्यपि कृषि विश्वविद्यालयको घटनालाई लिएर दलबीचको विवाद नसुल्झिँदा मधेस पुनः अशान्त बन्ने अनुमान गर्न कठिन छैन र तराई मधेसको राजनीति सधैँ तरल रहन्छ भन्नेहरूका लागि भने पछिल्लो घटनाले एउटा राम्रो बहाना बनेको छ। रेडियो कान्तिपुरका लागि खिलनाथ तासपुरिया।
कान्तिपुर सविस्तार।
प्रधानमन्त्री पुष्पकमल दाहालले विश्व शान्तिका लागि द्वन्द्वरत पक्षहरूबीच वार्ता र संवादबाट समाधान खोज्नुपर्नेमा जोड़ दिनुभएको छ। निशस्त्रीकरण मामिला सम्बन्धी राष्ट्रसंघीय निकाय युएनओडीएका उच्चस्तरीय प्रतिनिधि मण्डलसँगको भेटका क्रममा प्रधानमन्त्री दाहालले नेपालको शान्ति प्रक्रिया उदाहरणीय रहेको भन्दै विश्व शान्तिका लागि संवाद एकमात्र विकल्प भएकोमा जोड़ दिनुभएको हो। नेपाल सदैव विश्व शान्तिको पक्षमा रहेको प्रधानमन्त्री दाहालको भनाइ थियो। सो क्रममा प्रधानमन्त्री दाहालले बुद्ध जन्मेको भूमि र शान्तिप्रिय देश नेपालले विश्वमा शान्ति स्थापनाका लागि विभिन्न अन्तर्राष्ट्रिय मञ्चहरूमा उल्लेख्य भूमिका खेल्दै आएको समेत स्मरण गराउनुभयो। प्रतिनिधि मण्डलका तर्फबाट इजुमी नाकामित्सुले निशस्त्रीकरण मामिलाको दक्षिण एसियाली केन्द्रको कार्यालय नेपालमा स्थापना गरेको भन्दै नेपाल दक्षिण एसियाली क्षेत्रमा शान्ति केन्द्र बन्ने अपेक्षा राखेको बताउनुभयो। सो अवसरमा इजुमीले शान्ति मिशनमा दोस्रो योगदानकर्ता राष्ट्रका रूपमा नेपालले खेलेको भूमिकाको समेत प्रशंसा गर्नुभयो।
कमजोर प्रतिफल दिने प्राविधिक धारका शिक्षालय बन्द गर्नुपर्ने वा समायोजन गर्नुपर्नेमा सरोकारवालाले जोड़ दिएका छन्। शिक्षा पत्रकार सञ्जाल इजोनले काठमाडौँमा आयोजना गरेको अन्तर्क्रियामा उनीहरूले प्राविधिक धारको शिक्षालयले पहिलेकै गुणस्तर कायम गर्न नसकेको भन्दै बन्द वा समायोजन गर्नुपर्नेमा जोड़ दिएका हुन्। अन्तर्क्रियामा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता शिवकुमार सापकोटाले सामान्य तथा प्राविधिक जुनसुकै धारको शिक्षाको विकासका लागि नीति परिवर्तन अहिलेको मुख्य आवश्यकता रहेको बताउनुभयो। प्राविधिक धारका पुराना कोर्सहरूले अहिलेको आवश्यकता पूरा गर्न नसक्ने भएकाले त्यसलाई परिमार्जन गरेर अघि बढ्ने सरकारको तयारी रहेको उहाँले जानकारी दिनुभयो। यस्तै इन्जिनियरिङ काउन्सिलका रजिस्ट्रार शिवमंगल गिरीले इन्जिनियरिङ तर्फको कक्षा 9 देखि 12 सम्म हुने अध्ययनका विषयमा सरकारले विचार गर्नुपर्ने अवस्था आइसकेको बताउनुभयो। इन्जिनियरिङ तर्फ पनि विभिन्न कोर्स अध्ययन गरेका व्यक्तिको कार्यक्षमताले अहिलेको आवश्यकता पूर्ति गर्न नसकिरहेको भन्दै उहाँले इन्जिनियरिङको सबै खाले कोर्स एउटै हुनुपर्नेमा जोड़ दिनुभयो। यसैबीच प्राविधिक तथा व्यावसायिक धारका शिक्षालयको संख्या बढे पनि विद्यार्थी भर्ना दर कम हुँदै गएको एउटा प्रतिवेदनले देखाएको छ। प्राविधिक शिक्षाका जानकार डाक्टर रामहरि लामिछानेले अन्तर्क्रियामा प्रस्तुत गर्नुभएको प्रतिवेदन अनुसार सन् 2073 मा नेपालमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम दिने शिक्षालयको संख्या 853 रहेकोमा 2078 सम्म 1591 पुगेको छ। 5 वर्षको अन्तरालमा यस्ता शिक्षालयको संख्या दोब्बरले बढी भएको उहाँको भनाइ थियो। त्यस्तै विद्यार्थी भर्ना दर भने घट्दो छ। सन् 2074 सालमा विक्रम विद्यार्थी भर्ना दर 90% रहेकोमा 2 वर्ष अघिसम्म 51%मा खुम्चिएको छ। प्राविधिक धारका शिक्षालयले गुणस्तर सुनिश्चित गर्न नसक्दा विद्यार्थीको आकर्षण घटेको उहाँको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। यसअघि प्रसारित समाचारमा 2073 साल हुनुपर्ने मान्यता भएको म्याचलाई सच्याइएको छ। नेपाली कंग्रेसले पार्टीको 78औं स्थापना दिवस मनाएको छ। ललितपुरको सानेपा स्थित केन्द्रीय कार्यालयमा कार्यक्रम आयोजना गरेर कंग्रेसले 78औं स्थापना दिवस मनाएको हो। साथै प्रदेश र जिल्लाहरूमा पनि विभिन्न कार्यक्रम आयोजना गरेर दिवस मनाइएको छ। मुलुकमा राणा शासन विरूद्ध अभियान चल्दै गर्दा भारतमा रहेका नेपाली युवाहरूले 2003 साल माघ 12 गते अखिल भारतीय नेपाली राष्ट्रिय कंग्रेस स्थापना गरेको थियो। विक्रम सम्वत 2003 माघ 12मा नेपाली राष्ट्रिय कंग्रेसको पहिलो अधिवेशन भएको मितिलाई आधार मानेर कंग्रेसले हरेक वर्ष स्थापना दिवस मनाउँदै आएको छ। सो भेलाले राणा शासन विरूद्ध लागेको आरोपमा जेलजीवन बिताइरहेका प्रजा परिषदका नेता टंकप्रसाद आचार्यलाई सम्मान स्वरूप सभापतिमा चयन गरेको थियो भने बीपी कोइरालालाई कार्यवाहक सभापति चुनेको थियो। मुलुकमा प्रजातन्त्र स्थापनाका लागि नेपाली कंग्रेसको महत्वपूर्ण योगदान छ।
सुदूरपश्चिममा माओवादी केन्द्र संसदीय दलका नेता खगराज भट्टलाई बहुमत सांसदले हटाएका छन्। सभामुख सहित 11 सांसद रहेको माओवादी केन्द्र संसदीय दलका 6 जना सांसदले आज बसेको बैठकबाट भट्टलाई हटाउने निर्णय गरेका हुन्। दलका उपनेता अक्कल बहादुर रावलको अध्यक्षतामा बहुमत सांसदहरूको उपस्थितिमा बसेको बैठकले भट्टलाई हटाएर प्रमुख सचेतक रहेका मानबहादुर धामीलाई संसदीय दलको नेता चयन गरिएको सांसद शिव सिंह ओलीले बताउनुभयो। संसदीय दलको नेता फेरिएको पत्र प्रदेशसभा सचिवालयमा प्राप्त भएको सभामुख भीमबहादुर भण्डारीले जानकारी दिनुभयो। यससँगै सुदूरपश्चिममा मन्त्रीमण्डल पनि फेरिने चर्चा चुलिएको छ। 2 साता अघि 7 जना सांसदहरूले पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेर अहिले सरकारमा रहेका मन्त्रीलाई फिर्ता बोलाउनु पर्ने माग गरेका थिए।
नेपालमा पर्यटनको अथाह सम्भावना छ। पछिल्लो समय विदेशी पर्यटक मात्र होइन, आन्तरिक पर्यटन गतिविधि समेत बढ्दा पर्यटन क्षेत्रमा उत्साह थपिएको सरोकारवालाहरूको भनाइ छ। आन्तरिक पर्यटनको संख्या वृद्धि हुँदा उत्साहित पर्यटन व्यवसायीहरू अहिले पर्यटन प्रवर्धनमा व्यस्त छन्। एक रिपोर्ट।
सन् 2022मा 6 लाख विदेशी पर्यटकले नेपालको भ्रमण गरेको तथ्याङ्क सरकारसँग छ। त्यस्तै सन् 2023मा 10 लाख विदेशी पर्यटकको भ्रमणको रोजाइमा परेको नेपालमा घुमफिरका लागि थुप्रै गन्तव्यहरू छन्। संसारको सबैभन्दा अग्लो हिमशिखर सगरमाथा लगायतका 8वटा 8000 मिटर भन्दा माथिका हिमाल नेपालमै छन्। विश्वकै उत्कृष्ट पदयात्रामा पर्ने अन्नपूर्णका हिम श्रृङ्खलाका साथै तराईका फाँट र घना जंगलदेखि नेपालका विभिन्न राष्ट्रिय निकुञ्ज पनि पर्यटकको रोजाइमा परेका छन्। पछिल्लो समय सो गन्तव्यमा विदेशी पर्यटक मात्र होइन, आन्तरिक पर्यटकको संख्या समेत 3 गुणाले वृद्धि भएको सरकारी पक्षको दावी छ। नेपाल पर्यटन बोर्डका सहप्रवक्ता मणिराज लामिछाने भन्छन्,
पछिल्लो समयमा अलिकति यो मिडल क्लास इकोनोमी अलिकति बढ्दै पनि आइरहेको छ होइन। यो बाह्य पर्यटक जुन हामी 10 लाख जान्छौँ भनिरहेको छौँ, यसको चाहिँ करिब करिब 3 गुणाको हाराहारीमा चाहिँ भइरहेको भन्ने एउटा प्रारम्भिक अनुमान छ।
आन्तरिक पर्यटकको चहल पहल बढेसँगै पर्यटन क्षेत्रमा उत्साह समेत थपिएको सम्बद्ध अधिकारीहरूको भनाइ छ। सोही कारण नेपालको प्रमुख पर्यटकीय गन्तव्य पोखराका व्यवसायीहरू आन्तरिक पर्यटक प्रवर्धन गर्ने लक्ष्यका साथ विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दैछन्। आन्तरिक पर्यटकलाई बढावा दिन पहिले घरदेश अनि परदेश अभियानमा आफूहरू लागेको बताउँछन् पोखरा पर्यटन विकास परिषदका अध्यक्ष पोम नारायण श्रेष्ठ।
आन्तरिक पर्यटन प्रवर्धन त्यसभित्र घुमौँ भन्ने अभियान यो पोखराबाट सुरुवात भयो। अन्य ठाउँहरूमा पनि हामीलाई साथ र सपोर्ट पाइन्छ र हाम्रो मुख्य उद्देश्य नि हामी जान्छौँ पोखराको प्रचार गर्छौँ र हामी चाहिँ पोखरेललाई अन्य ठाउँहरू पनि घुम्न जान भनेर हामी चाहिँ त्यो प्रचार गर्छौँ। हामी यो नेपालमा सकेपछि हामी विदेश गएपछि फेरि विदेशमा नि हामी यो सन्दरासँग सहकार्य गर्छौँ होइन। त्यहाँनिर के हुन्छ भन्दाखेरि पहिला घरदेश अनि परदेश भनेर हामी त्यो अभियानमा जान्छौँ।
पछिल्लो समय आन्तरिक पर्यटकको रोजाइमा काठमाडौँको चन्द्रागिरी, भक्तपुरको नगरकोट, कास्कीको पुन्दी भुन्दी लगायतका सहर नजिकैका हिल स्टेशनहरू पर्न थालेको पर्यटन क्षेत्रका जानकारहरूको भनाइ छ। चितवनको सौराहा, मेघौली, रूपन्देहीको लुम्बिनी, पाल्पाको तानसेन र 225 वर्ग किलोमिटरमा फैलिएको सुदूरपश्चिमको खप्तड राष्ट्रिय निकुञ्ज समेत आन्तरिक पर्यटकको गन्तव्य स्थल बनेको छ। त्यस्तै समुद्री सतहबाट 3842 फिटको उचाइमा अवस्थित दोलखाको कालिन्चोक, इलामको कन्याम, तनहुको बन्दीपुरदेखि हिमाल पारीका दुई जिल्ला मनाङ र मुस्ताङ समेत आन्तरिक पर्यटकको रोजाइमा पर्ने गन्तव्य स्थल बनेको सरोकारवालाहरू बताउँछन्। आन्तरिक पर्यटकले समेत घुमफिरमा दैनिक औसतमा प्रति व्यक्ति 4000 सम्म खर्च गर्ने गरेको बताउँछन् बोर्डका सहप्रवक्ता लामिछाने।
प्रोफेसनलहरू चाहिँ त्यो 2-3 दिन भन्दा बढी टाइम पनि नहुने 2-3 दिनका छन्, त्यसो भन्दा देखिन्छ र अलिकति राम्रै खालको होटलमा बस्ने देखिन्छ भनेदेखिमा एभरेजमा हेर्दाखेरिमा अहिले 3 देखि 4 हजारको हाराहारीमा चाहिँ एकजना नेपालीले खर्च गर्छ।
बाह्य पर्यटकको कमी हुँदा आन्तरिक पर्यटकले नेपाली पर्यटन क्षेत्रलाई टेको दिने गरेको सरोकारवालाहरू बताउँछन्। पछिल्लो समय नेपालमा ट्रेकिङ जाने, तीर्थस्थल जाने र साहसिक खेल खेल्ने लगायत आन्तरिक पर्यटनको गतिविधि बढेको छ। यसले पर्यटन गतिविधिलाई चलायमान त बनाउँछ नै, साथसाथै पर्यटकीय गन्तव्यको समेत प्रचारलाई व्यापक बनाउने ठानिएको छ। रेडियो कान्तिपुरका लागि मनिष अधिकारी। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सूचना र प्रविधिको उचित प्रयोग मार्फत मुलुकको विकास गर्न सकिने बताउनु भएको छ। पुल्चोक इन्जिनियरिङ क्याम्पसमा आज सुरु 20औं राष्ट्रिय प्राविधिक महोत्सवको उद्घाटन गर्दै मन्त्री शर्माले सूचना र प्रविधिको तीव्र गतिमा विकास भइरहेको हुँदा त्यसको प्रयोग मुलुकको विकासमा लगाउनु पर्नेमा जोड़ दिनुभयो। साइबर सुरक्षा नीति 2080 पारित भएको भन्दै मन्त्री शर्माले सूचना र प्रविधिको क्षेत्रमा कतिपय कानून नभएको उल्लेख गर्नुभयो। मन्त्री शर्माले सरकार प्राविधिक क्षेत्रमा जनशक्ति उत्पादन गर्ने विषयमा समेत लागिरहेको स्पष्ट पार्नुभयो।
बागलुङको ढोरपाटनका मेयर देवकुमार नेपालीलाई पक्राउ गर्न प्रहरीले रेड कर्नर नोटिस जारी गरेको छ। बचतकर्ताको 1.5 अर्ब र विभिन्न ब्याङ्कहरूको 35 करोड़ गरी करिब 2 अर्ब रकम हिनामिना गरी बेपत्ता भएका मेयर एवं इमेज बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष नेपालीलाई पक्राउ गर्न प्रहरीले इन्टरपोल मार्फत रेड कर्नर नोटिस जारी गरेको हो। सरकारको रकम हिनामिनामा नेपाली र उनकी श्रीमती सहित 8 जना विरूद्ध मुद्दा चलिरहेको छ। तर अध्यक्ष नेपाली भने गत वैशाखदेखि नै फरार भएपछि पक्राउ गर्न प्रहरी प्रधान कार्यालयले संसारभरका प्रहरीहरूको अन्तर्राष्ट्रिय प्रहरी सञ्जाल इन्टरपोल मार्फत रेड कर्नर नोटिस जारी गरेको हो। अध्यक्ष नेपाली विदेशमा लुकेर बसेको आशंका गरिएको भन्दै सहकारीका पीड़ितहरूले रेड कर्नर नोटिस जारी गर्नुपर्ने माग गरेका थिए। बागलुङका डीएसपी मदन केसीका अनुसार अदालतमा संगठित ठगीको मुद्दा दायर भएको थियो। अदालतले गत जेठमै पक्राउ पूर्जी जारी गरे पनि प्रहरीले पक्राउ गर्न नसकेपछि सो नोटिस जारी गरेको हो। यसैबीच सो सहकारी संस्थाको संचालक समितिकी कोषाध्यक्ष 27 वर्षीय लक्ष्मी सेन सुनारलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले पक्राउ गरेको छ। निशीखोला गाउँपालिका 3 घर भएकी कोषाध्यक्ष सुनारलाई ललितपुरको धोबीघाटबाट पक्राउ गरिएको हो। कान्तिपुर डायरीमा अब पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। अर्थमन्त्री प्रकाश महतले सरकारले चालु आर्थिक वर्षमा निर्धारण गरेको लक्ष्य अनुसार राजस्व उठाउन नसकेको स्वीकार गर्नुभएको छ। अन्तर्राष्ट्रिय भन्सार दिवसको सन्दर्भमा आज काठमाडौँमा आयोजित एक कार्यक्रममा अर्थमन्त्री महतले राजस्वको दृष्टिकोणबाट सरकार अझै पनि धेरै दबावमा रहेको बताउनुभयो। उहाँले राजस्व केही वृद्धि भए पनि सरकारले लक्ष्य अनुसार राजस्व उठाउन नसकेको उल्लेख गर्नुभयो। उहाँले राजस्व संरचनामा परिवर्तनका कारण समेत लक्ष्य अनुसार संकलन हुन नसकेको बताउनुभयो। डिजिटल प्रविधि र अनलाइनबाट भइरहेका व्यवसायबाट कर संकलन गर्न नसकेको उहाँको भनाइ थियो।
कृषि तथा पशुपन्छी विकास मन्त्री बेदुराम भुसालले अब आधुनिक प्रविधिको उपयोगले उत्पादकत्व बढाएर कृषि क्षेत्रलाई अघि बढाउन सकिने बताउनु भएको छ। काठमाडौँमा आज शुरू भएको वृहत अन्तर्राष्ट्रिय नेपाल एग्रोटेक मेलाको उद्घाटन गर्दै मन्त्री भुसालले कृषिबाट लाभ लिन उत्पादकत्व बढाउनु पर्ने र लागत खर्च घटाउनु पर्ने आवश्यकता रहेको बताउनु भएको हो। कृषि प्रविधिको विकास र विस्तारका लागि सरकारले विभिन्न योजना अघि सारेको समेत मन्त्री भुसालले दावी गर्नुभयो। कृषिमा प्रविधि र यान्त्रिकीकरणको महत्व बढेर गएकाले अब प्रविधिको प्रयोग बिनै खेती गरेर धेरै लाभ लिन नसकिने मन्त्री भुसालको भनाइ थियो।
बाँकेमा सरकारद्वारा अनुदानमा किसानहरूलाई बिक्री गर्ने मलमा दुरूपयोग भएको पाइएको छ। नरैनापुर स्थित राप्ती कृषि सहकारी संस्था लिमिटेड नरैनापुर 5 मटैयाको आकस्मिक अनुगमन गर्दा कैफियत पाइएको हो। जिल्ला प्रशासन कार्यालयले सहायक प्रमुख जिल्ला अधिकारी लालबहादुर गुरुङको नेतृत्वमा वाणिज्य कृषि ज्ञान केन्द्र, कृषि सामग्री कम्पनीका प्रमुख समेतको सहभागितामा खटिएको टोलीले अनुगमन गरेको थियो। नरैनापुरका किसानका लागि कृषि सामग्री कम्पनीबाट गत माघ 9 गते 200 बोरा सरकारबाट अनुदानित युरिया मल मध्ये सहकारीको गोदाममा 64 बोरा युरिया मल फेला परेको छ। सहकारी मार्फत तोकिएको क्षेत्रका किसानले पाए नपाएको सुनिश्चित गर्न प्रभावकारी रूपमा अनुगमन गर्न स्थानीय तहलाई अनुरोध गरिएको बाँकेका प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेलले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसंग। दुई पाकिस्तानी नागरिकको हत्या गरेको भन्ने इस्लामाबादको आरोप झुटो भएको भन्दै भारतले खण्डन गरेको छ। पाकिस्तानले भारत विरोधी गतिविधि गर्न खोजेको भन्दै भारतले हत्या गरेको भन्ने आरोपको खण्डन गरेको हो। यता पाकिस्तानले भने भारतीय गुप्तचरहरूले आफ्नो भूमिमा प्रवेश गरी दुई नागरिकको हत्या गरेको आरोप लगाएको बीबीसीले उल्लेख गरेको छ। गत वर्ष अक्टोबर र सेप्टेम्बर महिनामा एकजनाको मस्जिद र एकजनाको सड़कमा हत्या भएको थियो। यद्यपि पाकिस्तानले ती नागरिक को हुन् भनेर खुलाएको छैन।
पाकिस्तानका विदेश सचिव सिरस काजीले भने हत्या अस्वीकार्य भएको भन्दै अन्तर्राष्ट्रिय कानूनको उल्लंघन गरेको आरोप लगाउनु भएको छ।
अब खेल प्रसंग। आईसीसी अन्डर 19 पुरुष विश्वकप क्रिकेटमा नेपाललाई अफगानिस्तानले 146 रनको लक्ष्य दिएको छ। उत्कृष्ट बलिङको मद्दतमा नेपालले अफगानिस्तानलाई 40 ओभर 1 बलमा 145 रनमा समेटेको हो। अफगानिस्तानका लागि अल्लाहद मोहम्मद गजनफरले सर्वाधिक 37 रन जोडे। नेपालका आकाश चन्दले 5 विकेट लिए। उनले 8 ओभर बलिङ गर्दै 34 रन खर्चेर 5 विकेट लिए। त्यस्तै दिपेश कणेलले 2 तथा गुलसन झा, सुभाष र तिलक भण्डारीले समान 1-1 विकेट लिए। दक्षिण अफ्रिकाको इस्ट लन्डन स्थित क्रिकेट मैदानमा जवाफी ब्याटिङ गरिरहेको नेपालले यो समाचार तयार पार्दासम्म 23 ओभरको खेल सकिँदा 3 विकेटको क्षतिमा 73 रन बनाएर खेलिरहेको छ। आजको खेलमा जित हासिल गर्ने टोली सुपर सिक्समा प्रवेश गर्नेछन्। यसैबीच अन्डर 19 विश्वकप क्रिकेटमा अफगानिस्तान विरुद्ध नेपालका तीव्र गतिका बलर आकाश चन्दले कीर्तिमानी बलिङ गरेका छन्। उनी अन्डर 19 विश्वकपमा टेस्ट टोली विरुद्ध 5 विकेट लिने पहिलो खेलाडी बनेका छन्। त्यस्तै आकाश नेपालबाट अन्डर 19 विश्वकपमा 5 विकेट लिने पहिलो तीव्र गतिका बलर पनि बने। यसअघि सन् 2004मा भएको अन्डर 19 विश्वकपमा टेस्ट टोली दक्षिण अफ्रिका विरुद्ध नेपालका मन्जित श्रेष्ठले 10 ओभरमा 4 मेडन सहित 15 रन खर्चेर 4 विकेट लिएका थिए।
विभागीय टिम नेपाल पुलिस क्लबले प्रधानमन्त्री कप एक दिवसीय पुरूष राष्ट्रिय क्रिकेट प्रतियोगितामा लगातार छैटौं जित निकालेको छ। कीर्तिपुर स्थित त्रिवीर क्रिकेट मैदानमा आज भएको खेलमा पुलिसले कर्णाली प्रदेशलाई 6 विकेटले पराजित गरेको हो। 172 रनको लक्ष्य पुलिसले 23 ओभर 4 बलमा 4 विकेट गुमाउँदै पूरा गर्यो। पुलिसको जितमा ओपनर दिलीप नाथले 75 रनको अभिजित इनिङ खेले। कर्णालीका प्रकाश जैसीले 2 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको कर्णाली 42 ओभर 5 बलमा 171 रनमा अलआउट भएको थियो। जितसँगै पुलिस 12 अङ्क जोड्दै अङ्क तालिकाको शीर्ष स्थानमा यथावत छ। कर्णाली भने 7 खेलबाट 6 अङ्कसहित 7औं स्थानमा छ।
नेपाल पुलिस क्लब आहा रारा पोखरा गोल्ड कप फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। पोखरा रंगशालामा आज भएको विभागीय डर्बीको खेलमा पुलिसले एपीएफ क्लबलाई 2-0 गोलले हराएको हो। पुलिसलाई जित दिलाउन मान बहादुर परियारले 2 गोल गरे। उनले खेलको 19औं र 71औं मिनेटमा गोल गरे। पुलिसले अब आगामी मंगलबार हुने क्वार्टर फाइनलमा चर्च बोइज युनाइटेडसँग खेल्नेछ। जारी प्रतियोगितामा भोलिबाट क्वार्टर फाइनलका खेलहरू सुरु हुनेछन्। क्वार्टर फाइनल अन्तर्गत पहिलो खेलमा पाहुना टोली भुटानको पारो एफसी र थ्री स्टार क्लब बीच प्रतिस्पर्धा हुनेछ।
नेपाल नम्बर 1 गल्फर शुक्र बहादुर राईले सूर्य नेपाल इस्टर्न ओपनको उपाधि जितेका छन्। धरान गल्फ क्लबमा अन्तिम दिन 1 अन्डर 69 सहित समग्रमा 3 अन्डर 207 को स्कोरमा धरानका अर्का प्रो निरज तामाङलाई 5 स्ट्रोकको फराकिलो अन्तरमा हराउँदै शुक्रले लगातार दोस्रो उपाधि जितेका हुन्। यो उनको करियरको 10औं प्रमुख उपाधि हो। शुक्रले उपाधिसँग 1,40,000 रुपियाँ प्राप्त गरेका छन्। 10औं उपाधि जित्दै शुक्रले भेटरान प्रो दीपक थापा मगर र पूर्व नम्बर 1 गल्फर दीपक आचार्यसँग उपाधि संख्या बराबरी गरे। अन्तिम 18 होलको शुरूआत गर्दा मात्र एक स्ट्रोकले पछि रहेका निरजले आज शुक्रलाई चुनौती दिन सकेनन्। अवस्था यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। राति 9 बजे हामी कान्तिपुर डायरीका साथमा उपस्थित हुनेछौँ। अहिलेलाई मनिष र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।